प्रदेश सरकार खर्चिलो भयो भनेर ढ्याङ्ग्रो ठोकिरहने रासपाको सरकारले उहिले सुशीला कार्कीको सरकारको पालामा कोमामा पुर्याइदिएका संसदहरूको स्वकीय सचिव पाउने नियमलाई फेरि बिउताएर राज्यलाई अहिले वर्षौँ खर्बौँ घाटामा लैजाने तयारी गरेको छ अथवा लागू भइसकेको छ यो नियमलाई। अब सुरु सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिरहँदा जनताहरूमा एक खालले धेरै खुसियाली छाएको थियो, तर तिनै जनताहरू अर्थात् रासपालाई भोट गर्ने जनताहरू नै अहिले रासपाको विरुद्धमा बोलिरहेका छन्। जस्तै उदाहरणको लागि यो एउटा भिडियो हेर्नुहोस्। उहाँ
यो भिडियो चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने दाईको लागि। रवि लामिछाने दाई, तपाईहरुलाई जनताले विश्वास गरेर पढे लेखेका छन्, बुझ्छन्, जनताको कुरा बुझ्छन्, जनताको दुःख साथी बुझ्छन् भनेर तपाईहरुलाई हिजो जिताएर पठाएको त अनि यही काम गर्नको लागि हो। अनि विदेशबाट ऋण ल्याएको तपाईहरुको स्वकीय सचिव, तपाईहरुको संसदहरूको स्वकीय सचिव पाल्नको लागि हो। अहिले जनताले बुझ्छन् त्यो कुराहरू, हामीले बुझ्यौँ जनताले बुझ्छन् त। त्यस्तो काम गर्न मिल्छ तपाईहरुले? तपाईहरुलाई झन् पढे लेखेको अब्बल व्यक्तिहरू आए अब देश बनाउँछ भनेको त झन् पढे नलेखेको भएको जस्तो मान्छेहरूलाई पो स्वकीय सचिव यो त्यो ह्यान त्यान सेवा सुविधा। यस्तो हो भने दिन प्रतिदिन देश झन् झन् डुब्दै जान्छ। यो काम गर्न मिल्छ तपाईहरुले?
उहाँ भनेको रासपाको एकदम भक्त नै हुनुहुन्थ्यो, तर उहाँले नै यही कुराको विरोध गरिरहनु भएको छ। अब यो संसदहरूले आफ्नो स्वकीय सचिव राख्ने त अब ठिकै पनि हो एक तरिकाले हेर्दाखेरि, किनकि विगतमा पनि संसदहरूले राखेको थियो। अब यो बिचमा सुशीला कार्कीको सरकार अथवा जेनजीहरूले को सरकारमा चाहिँ राज्यलाई चाहिँ कसरी भार नपार्ने अथवा राज्यको खर्च कसरी कटौती गर्ने भन्ने पक्षमा चाहिँ सुशीला कार्कीले यस विषयलाई अब संसदको स्वकीय सचिवलाई चाहिँ अब आवश्यक ठानेन, अर्थात् संसद आफैले चाहिँ सक्षम हुनुपर्छ, विभिन्न विषयमा जानकार हुनुपर्छ, त्यो खाले मात्र संसद बन्नुपर्छ भन्ने हिसाबले चाहिँ यो मान्यताले चाहिँ संसदहरूको सचिवालय, संसदहरूको सहयोगी, संसदहरूको चाहिँ स्वकीय सचिव हटाइदिएको थियो। अब त्यो हटाइदिएको थियो। अब यो सरकारले आवश्यक लाग्यो होइन, यो सरकारले महसुस गर्यो कि अहिलेको संसदहरूले चाहिँ हामीले स्वकीय सचिव चाहिने रहेछ भन्ने खालको महसुस गरेर अर्थात् सरकारले गरेर चाहिँ अहिले फेरि पुनर्स्थापना त्यही नियमलाई निरन्तरता दिने निर्णय गरेको एक तरिका हामीले ल ठिक छ मान्नै पर्दा यो राम्रै मान्ने हो होइन। तर अहिले शिक्षा, स्वास्थ्य, ऊर्जा लगायतमा 6% सम्म अहिले कर बढाएको छ। यसमा व्यापक जनताहरूको असन्तुष्टि छ।
ढोकामा गयौँ छलफल गर्न पाइयोस् भनेर। तपाईँका पिए मन्त्री त परै जानुहोस्, महाराज धिराज पिएहरूले हामीलाई हप्काएर पठाउनु भएको अवस्था छ। त्यसैले यो सुधार्नुहोस्, यो सुधार्नुहोस्।
अब ऊर्जा क्षेत्रको कुरा गर्ने हो भने ऊर्जा हाम्रै देशमा चाहिँ उत्पादन गर्नुहुन्छ, बिजुली हाम्रै देशमा उत्पादन गरेर हामीले त एकदम सहुलियत मूल्यमा पाउनु पर्ने हो नि। सरकारले अझ घटाइदिनु, पहिले सरकारले जनताले जुन कर लगाएको त्योभन्दा कममा दिनुपर्ने ठाउँमा अझ 4% कति 5, 3% 4% कति ऊर्जा क्षेत्रमा नि भ्याट बढाएर जनताहरूलाई साउन 1 गतेदेखि त्यो लागू गरिसकेको छ। ऊर्जा मात्र शिक्षा क्षेत्रमा पनि सरकारले कर वृद्धि गरेकोले शिक्षा क्षेत्रका मान्छेहरू चाहिँ यो करको विरोध गर्दै पछिल्लो समय चर्को विरोध गरिरहेका छन्। यो भिडियो पनि एकपल्ट हेर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतको सरकार आइरहेछ, यत्रो निजी संस्थाको कुरा सुन्दैन, न शिक्षा मन्त्रीले टाइम दिन्छ न अर्थमन्त्रीले टाइम दिन्छ।
उनीहरूले यति मात्र होइन, अहिले शिक्षा क्षेत्रमा लगानी गरिरहेका मान्छेहरूले त यो 3% कर नतिर्ने समेत घोषणा गर्नुभएको छ। यो भिडियो पनि एकपल्ट हेर्नुहोस्।
शिक्षामा स्टन्ट नगरौँ। जो यो 3% शिक्षा कर छ त्यो शिक्षा कर हामी कुनै पनि हालतमा तिर्दैनौँ। एक तिर्दैनौँ, दुई तिर्दैनौँ, तीन तिर्दैनौँ।
अब यति मात्र होइन, व्यापक चाहिँ अहिले मान्छेहरूको गुनासो चाहिँ विभिन्न सामाजिक सञ्जालमा आएअनुसार मलको चाहिँ अभाव भइरहेको छ। विगतमा सरकारले एक प्रचण्डको सरकार आउँदाखेरि सरकारले नि जनताहरू किसानहरूले चाहिँ सहजै मल पाएको मैले चाहिँ महसुस गरेको छु। तर अहिले यो दुई तिहाई सरकार आइसकेपछि झन् व्यापक रूपमा सुधार गर्नुपर्ने ठाउँमा त्यो नगरेर चाहिँ मल चाहिँ एकदम अस्तव्यस्त तरिकाले वितरण गरिरहेको अर्थात् नपाइरहेको गुनासोहरू, जनगुनासोहरू आइरहेको छ। यस विषयमा सरकारले चाँडोभन्दा चाँडो ध्यान दिनुपर्छ। नभएदेखि जसरी पुराना सरकारहरूले चाहिँ उनीहरू चाहिँ सरकारबाट हटे, सेनाई लगाएर विभिन्न किसिमले कुटेर हेलिकप्टर भाग्नु परेको थियो। योभन्दा चर्को गरी रासपा सरकारले पनि त्यसको मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्छ भनेर म यहाँदेखि भन्न चाहन्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला।